नमस्कार। कुनै पनि व्यक्तिले आफ्नो जीवनभरिमा कति सम्पत्ति खर्च गर्छ र कति कमाएर बचत गर्छ भन्ने कुरो हातबाट हेर्न सकिन्छ। यसको लागि मैले चित्रमा देखाए जस्तो मस्तिष्क रेखालाई भाग्य रेखाले काट्छ, जसलाई कि भाग्य रेखालाई निलो रङले देखाएको छु, मस्तिष्क रेखालाई रातो रङले देखाएको छु। यो मस्तिष्क रेखा र भाग्य रेखा तलतर्फ केतु पर्वतमा बन्ने त्रिभुज र त्यसपछि मस्तिष्क रेखा र भाग्य रेखाको माथि सरस्वती क्षेत्रमा यानि कि राहु क्षेत्रमा बन्ने त्रिभुज, दुईटा त्रिभुज बन्दछ भने यस्ता व्यक्तिले पैसा कमाउँछन्। केतु क्षेत्रमा ए नम्बरले देखाइएको ठुलो त्रिभुज, तलको त्रिभुज ठुलो छ र सानोको त्रिभुज सानो छ, माथिको त्रिभुज सानो छ भने यस्ता व्यक्तिले बढी बचत गर्छन्, कम खर्च गर्छन्। माथिको त्रिभुजले खर्च देखाउँछ, तलको त्रिभुजले बचत देखाउँछ। यसरी हामी सजिलै थाहा पाउन सक्छौँ कि कुनै पनि व्यक्तिले कति खर्च गर्छ र कति बचत गर्छ। हस्, अहिलेलाई यति नै।